डक्टरहरू हामीले उता इन्डियन साइडलाई पनि हामीले पर्मिसन लिनु पऱ्यो। राति परिसकेको थियो, पर्मिसन लिन परराष्ट्रलाई हामी परराष्ट्र मन्त्री उठ्नुभयो, परराष्ट्र सचिव उठ्नुभयो, इन्डियन एम्बेसीसँग कोअर्डिनेसन गर्नुभयो। इन्डियन एम्बेसीसँग कोअर्डिनेसन गरेपछि उताको एम्सको टिमलाई रेडी गर्नु पऱ्यो। उतापट्टि आउँदाखेरि फेरि यताबाट एयरप्लेनले हाम्रो एयर एम्बुलेन्स स्ट्यान्ड बाईमा राख्यौँ हामीले। म आफै गएर त्यहाँ निरीक्षण गरेँ, किनभने हाम्रो डोमेस्टिक एयरपोर्ट जाने बाटोमा चाहिँ तपाईँको त्यो पिच भएको छैन। त्यो गल्ती हामीले लिनुपर्ने, पिच नभएको। त्यतिखेर हाम्रो गणेश नेपाली त्यही एम्बुलेन्समा जाँदाखेरि हल्लिएर केही होला कि भनेर डर लागेर मैले राति नै एयरपोर्टमा गएर 10 नम्बर बेमा लिएर आउनुपर्छ, तपाईँहरूले यतापट्टि सजिलो हुन्छ भनेर हामीले भनेर आएको छ। र राति एयरपोर्टमा आफै गएको। त्यसलाई स्टन्टबाजी भनेर भन्नुहुन्छ भने यस्तो स्टन्टबाजी सबैजनाकोबाट चाहियो आफ्नो नागरिकलाई सेवा गर्नलाई। र पत्रकार मित्रहरूलाई पनि तपाईँले सोध्नुहोला, जतिजना मान्छेले त्यसलाई स्टन्टबाजी भन्नुभयो, क्यामेरा लिएर हिँड्छ भनेर, क्यामेरासँग भाग्ने मान्छेहरू हामीहरू। क्यामेरा आएर बोलेको तपाईँले हतपत हामीलाई देख्नु हुँदैन। हामी फिल्डमा उत्रेर काम गर्ने मान्छेहरू हो। हामीलाई त्यति राम्रोसित बोल्नु आउँदैन होला, तर राम्रोसित काम चाहिँ गर्नु आउँछ, आफ्नो देशलाई जोगाउनु आउँछ। चाहे तपाईँ नै होस्, तपाईँको जिम्मेवारी पनि हाम्रै टाउकोमा छ। हामीले नै त्यो जिम्मेवारी निर्वाह गरेर हामी तपाईँको पनि सुरक्षाको लागि हामी खटिरहेछौँ। हामीले कहिले पनि बनाएको छैनौँ कुनै दल कुनै पार्टी भनेर हामीले छुट्याएको छैनौँ यहाँ। तर पहिला के हुन्थ्यो, हामी पहिला बस्दाखेरि एउटा नागरिक भएर हेर्दाखेरि के हुन्थ्यो, यताबाट एकजना उफ्रिनुहुन्थ्यो, उताबाट अर्कोजना उफ्रिनुहुन्थ्यो, दिनभरि त्यो ड्रामा हुन्थ्यो हाम्रोबाट यहाँ। तर अब हामी नसुध्रेर कहिले सुध्रिने? त्यही भएर हामीले हिजो अथाक प्रयास गरेको, प्लेन 3 एयरलाइन्स रेडी गरेको, पर्मिसनहरू लिनुपर्छ लिएकै हो, तर डक्टर्सहरूले स्टेबल राख्नु पर्यो, पेसेन्टलाई स्टेबली ट्रान्सफर गर्नु पर्यो। अब उहाँको ब्लड प्रेसरै लो भइसकेको थियो। ब्लड प्रेसर लो भएको टाइममा हामीले उहाँलाई लाँदै गर्दाखेरि केही गरी घटना घटिहाल्यो भने त हामीले त बचाउने उद्देश्यले गरिरहेको हो नि त। डक्टर्सहरूको रेकमेन्डेसन त बुझ्नु पर्यो। अब यहाँ आएर सबैजना एक्सपर्ट भइसकेका छन्, सबैजना डक्टर्स भइसकेका छन्। त्यहाँ डक्टर्स एक्सपर्ट्सहरू, नेपालको विज्ञ डक्टर्सहरू सबै हामीले राखेको थियौँ त्यतिखेर। कुनै हालतमा बचाउनु पर्यो हामीले भनेर भनेको थियो। तर त्यही पनि त्यो जिम्मेवारी कसको थियो? स्थानीय तह थियो। स्थानीय तहको सरकार कसको छ अहिले नेपाल, अहिले काठमाडौँमा? तपाईँहरू आफै भन्नुहोस्, स्थानीय सरकार कसको? Will lock लागेको कसले? हामीले भनिराख्नुपर्ने, अनि त्यो दोष पनि हामीले भोग्नुपर्ने। हामीले आफ्नो जिम्मेवारी निभाउँछौँ, जोसुकैले गरेको होस्, आफूले अघि बढ्नुपर्छ, त्यसमा दोष लाउनु हामीलाई छैन। आफूले गर्नुपर्ने कर्तव्य, राज्यले गर्नुपर्ने कर्तव्य त यही त हो त, आफ्नो नागरिकलाई जसरी भए पनि बचाउनु पर्ने गर्छौँ। 3 रात सुत्नु नपरोस्, 4 रात सुत्नु नपरोस्, हामी सुत्दिनौँ, आफ्नो नागरिकलाई बचाउँछौँ। हामी प्रयास गरेकै हो मान्छेहरू। र अहिले आउँदाखेरि आफ्नै साथीभाइहरू मानवज्यूहरू जो अगाडि एउटा बोल्नुहुन्छ, पछाडि अर्कै बोल्नुहुन्छ, चित्त बुझ्दैन रहेछ यो। अगाडि जसरी बोल्नु भएको छ त्यसरी नै पछाडि बोल्नु पर्यो। अगाडि आउनुहुन्छ मानवज्यूहरूले एकदम ल भन्दै घुलमिल गरेर बोल्नुहुन्छ, पछाडि गरेर के गरेर बोल्नु भएको थियो? सदनमा जे बोल्नुहुन्छ त्यसै गरी हामीलाई बाहिर पनि ट्रिट गर्नु न, अनि पो हामीलाई थाहा हुन्छ त। यो हामीलाई मन पर्दैन यो पर्दा पछाडिको खेल। त्यही भएर यसको लागि हामीले एउटा छानबिन समिति पनि एउटा गठन गरेका छौँ। डिआइजी हाम्रो गोविन्द थपलियाको संयोजकतामा 5 सदस्यको छानबिन समिति हामीले गठन गरेका छौँ। 3 जना अहिले हामीले छानबिनको लागि, सोधपुछको लागि नियन्त्रणमा लिएका छौँ। महानगरपालिकाको प्रहरीहरू, उहाँहरूलाई पनि नियन्त्रणमा लिएको छौँ। अनि यसमा हामी निष्पक्ष हिसाबमा हामी छानबिन पनि गर्छौँ। र बुझ्नुपर्ने कुरा एउटा कुरा, हामी गृह मन्त्रालय हामी एन्फोर्स गर्ने हो। ट्राफिकको फाइन कुनै लाउँछ भने ट्राफिकले फाइन त उहाँहरूले कोर्ने होइन नि त। भौतिक तथा यातायात मन्त्रालयको विभाग छ, त्यहाँबाट नियम कानुन बनाएर हाम्रो सदनबाट पास भएर बल्ल हो, त्यो विधेयक हो। तपाईँहरूलाई सिकाउनु पर्ने मैले जो भर्खरै राजनीतिमा आएको छ त्यो विधेयक हो भनेर मलाई भन्नुभएको होइन। तपाईँहरूले कतिजना मान्यज्यूहरूले मलाई भन्नुभयो होइन, संविधानको स थाहा छैन यहाँ आएर भने, अहिले आएर संविधान स थाहा नहुने मान्छेलाई तपाईँलाई संविधान सिकाउनु पर्ने यो दिन आएको हो यो सदनमा। त्यही भएर मान्छेहरू यो सम्मानित सदनको गरिमा राखिराखौँ इन अ रेस्पेक्टेड वे।
नेपाली जनताले धेरै आशा गरेका छन् यसपालि हामीबाट, तपाईँबाट पनि आशा गरेका छन्, हामीबाट पनि आशा गरेका छन्। र यसमा पक्ष र विपक्ष भन्दा नि एउटै डुङ्गामा चढेर जाउँ न, एउटा नेपाल राम्रो बनाउनको लागि के छ र? गल्ती हाम्रो भयो भने हामी सुधारौँला, गल्ती तपाईँहरूकोबाट सुधारौँला। किन यो भेदभाव कति गर्ने हामीले, यो कति हेर्ने, नेपाली जनताले कति सहने र यसलाई अहिले आएर कसैको पीडालाई राजनीतिकरण गर्ने, कसैको पीडालाई यस्तो त गर्नु भएन नि हजुर। यो त इस्यु होइन नि त। निर्मला हत्याकाण्ड पनि राजनीति भएको होइन त्यतिखेर? तपाईँहरू मलाई भन्नुहोस्, त्यो सानो नानीको लासमाथि राजनीति गर्ने को हो त्यतिखेर? त्यही भएर यसमा हामीले गर्नुपर्ने हाम्रो आफ्नो दायित्व, नेपाल सरकारको तर्फबाट दायित्व हामीले एक इन्च पनि हामी छोड्दैनौँ, हाम्रो आफ्नो कर्तव्य पुरै गर्छौँ। र चाहँदा नचाहँदा नचाहँदै पनि आफ्नो अथक प्रयासपछि पनि आज हाम्रो गणेश नेपाली भाइले आज हामी माझ हुनुहुन्न। म बुझ्छु यो कुरा, तपाईँहरूको प्रश्नहरू म बुझ्छु, तपाईँहरूको धेरै क्वेसन्सहरू छ, तर हामी त्यहाँ हुँदै गर्दा हामीले आफ्नो बेस्ट दिएको, विश्वास गर्नुहोस्। मलाई ढाँट्नु आउँदैन, म पहिलादेखि भन्छु मलाई ढाँट्नु आउँदैन, मलाई ढाँट्नु मन लाग्दैन। र अहिले यस्तो गरिमामय सदनलाई मैले ढाँट्दाखेरि मलाई पाप लाग्छ। म सारा नेपाली जनतालाई ढाँटिरहेको हुन्छु, म यस्तो ढाँट्नु मलाई मन लाग्दैन। जे हो यही हो रे यथार्थ। तपाईँले मिडियाकर्मी साथीहरूलाई सोध्नु होला, कहिले मैले बोलाएको छु मिडियाकर्मी साथीहरूलाई मलाई आएर घेरेर बस भनेर? कहिले भनेको छु मैले? उहाँहरूले आफ्नो कर्तव्य निर्वाह गर्नलाई धेरैवटा प्रश्न गर्नुहुन्छ, त्यही पनि मैले प्रश्न उत्तर नदिकन आफ्नो काममा सुरु सुरु हिँड्छु। कति कुरा मैले चिप्लेर बोली, किनकि सदनमा हेर्दै गर्नुहोस् न, म यहाँ उभिने बित्तिकै सबैजना कसरी हेर्नुहुन्छ, अब सुदन गुरुङले गृहमन्त्रीले केही चिप्ल्याउँछ र त्यसलाई भाइरल बनाउला भनेर बसिरहेको हुन्छ, त्यो हो तरिका। तर त्यही पनि कतिजना मानवज्यूहरू, विपक्षी मानवज्यू भए पनि मलाई माया गर्नुहुन्छ, मैले देखाएको छु हाम्रै मानवज्यूहरू पनि धेरै माया गर्नुहुन्छ। कति गलत गर्ला कि हामीले सच्याइदिनुपर्छ, म सम्झाइ पनि राख्नुहुन्छ, त्यसमा म एकदमै आभारी छु। I'm very happy, I'm more than happy. म एउटा जेनेरेसनलाई प्रेजेन्ट गर्छु, रिप्रेजेन्ट गर्छु, एउटा युथलाई रिप्रेजेन्ट गर्छु, एउटा नयाँ पुस्तालाई रिप्रेजेन्ट गरेर हामीहरू आइरहेको छौँ। र त्यो पुस्ताको इज्जत धान्ने कर्तव्य मेरो हो। र म त्यो पुस्ताको इज्जत नफाल्नको लागि, फाल्न नदिनको लागि म हर कदम प्रयास गर्छु। तपाईँहरूको नि इज्जत फाल्नु नफाल्नको लागि विदेशमा गएर म तपाईँहरूको इज्जत पनि धान्नलाई म हर कदम प्रयास गर्छु। चाहे तपाईँ काङ्ग्रेस होस्, चाहे तपाईँ एमाले होस्, तपाईँ माओवादी होस्, हामीलाई त्यस्तो सरकार छैन। तपाईँ एउटा नेपाली हो मेरो लागि, तपाईँ मेरो दाजु हो, मेरो भाइ हो। सारा संसारमा सारा ठाउँमा मैले भनिसकेको छु यो कुरा। त्यही भएर कतिपय प्रश्नहरू गर्दै गर्दाखेरि हेलिकप्टरको विषय उठाउनु भयो। समय महोदय, मलाई अलिकति समय दिनु होला है, मलाई धेरै कुरा मलाई भन्नु मन लागिरहेछ आज यो हेलीको विषयमा। अब धेरैजना मानिसहरूले उठाउनु भयो हेली, हाम्रो त्यो हेली पानीमा खोलामा गाडी छिरो, हेली किन गएन? We need to work smart. हामी यो जेनेरेसनको मान्छे, हामीसँग ड्रोन छ र हेली तपाईँ आफै, म तपाईँलाई प्र्याक्टिकली आज म भन्छु, त्यो ठाउँमा हेली त्यत्रो माथि उड्दाखेरि मुनिको बगिरहेको देखिन्थ्यो होला। हेली जाँदाखेरि गाडी मुनि छिरिसक्यो, खोलामा गइसकेको। म फर्स्टमा अपडेट डिजास्टरको बारेमा म 10 इयर्स एक्सपिरियन्स छ, मैले बुझ्छु के भयो भनेर तुरन्त आत्तिएर फोन गर्छु म। त्यतिखेर बुझ्दै गर्दाखेरि पानीभित्र छिरिसकेको अवस्था थियो र एकजना व्यक्ति त्यहाँ अड्किराख्नु भएको अवस्था थियो, उहाँको लास्ट कन्डिसनमा थियो। हेलीले उद्धार गर्नलाई तपाईँको सर्टन चिजहरू चाहिन्छ त्यसमा, र त्यो मुनि मुनि गएर खोज्नु मिल्दैन, त्यसमा ड्रोन चाहिन्छ। ड्रोन भयो भने तपाईँको मुनि मुनि गएर हामीले चाहिँ मजासित कहाँ कहाँ सकेको छ भने खोज्नुपर्छ। सशस्त्र प्रहरी बलको हाम्रो यहाँ के भन्छ कुरिङटारको होल टोली जानुभएको छ त्यहाँ, र त्यहाँ हेली चाहियो। हेली आएर उद्धार हुने होइन, स्मार्ट वेमा गर्नुपर्छ हामीले हेलीको यो, किन त्यो पैसा त हेलीको पैसा त तपाईँको पनि हो। कतिजनाले मलाई फोन गर्नुहुन्छ, यहाँ एकदम अर्जेन्ट भयो हेली उडाउनु पर्यो, एकदम अर्जेन्ट भयो हेली उडाउनु पर्यो, किन? अब सवारी दुर्घटना भएको छ, हामी बुझ्छौँ त्यो संवेदनशील पनि, त्यसको विषय हामी बुझ्छौँ, we understand. तर सोच्नुहोस् त, हामीले त्यो पूर्वाधारलाई विकास गर्दै जाने होला नि त हामीले त। अब त यो हेली पनि एउटा के रहेछ, सान रहेछ क्या। मैले हेली उडाउनु सकेँ भन्ने टाइपको एउटा भोटरहरूलाई दिने एउटा त्यो एउटा के भन्नुमा एउटा भोटिङ एउटा उ त्यो जस्तो के, त्यस्तो नगरौँ। राज्यको पैसा हो, त्यसलाई दोहन हुनु नदिउँ। सकेसम्म परिस्थिति अवस्थाले माग्यो भने हामीले गर्ने हो, तर अवस्थाले नमागेको कन्डिसनमा हामीले गर्नु हुँदैन। त्यो तपाईँकै पैसा हो। फेरि तपाईँहरूले प्रश्न गर्नुहुन्छ हेली किन उडाएको?
त्यही भएर त्यसलाई पनि सबै मान्यज्यूहरूलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यसमा एकदम संवेदनशील हुँदैन, राज्यको पैसा हो, हामीले हाम्रै पैसा भनेर लिनुपर्छ त्यसलाई। अब विषयवस्तु त यति जस्तो लाग्छ मलाई। गृह मन्त्रालयले एन्फोर्स गर्ने हो, यो कुरा म एकचोटि प्रष्टै पार्न चाहन्छु। ट्राफिकले जरिमाना उहाँले चाहेर कोर्नु हुँदैन, उहाँले चाहेर चिट कोर्नु हुँदैन। त्यो जरिमाना कति हुन्छ के हुन्छ भनेर तपाईँको नियम कानुनमा अलरेडी छ। त्यो नियम कानुन तपाईँहरूकै सरकार, तपाईँहरूकै नेतृत्वले बनाएको कुरा हो र अहिले त्यो भनेको विधेयक मात्रै हो, पास भइसकेको छैन। पासै नभएको विषयलाई प्रचारबाजी गरेर एकजना मानिसले भनेर सरकारलाई कति हो लाउनुपर्छ, एकदम गुड आइडिया। सरकारले काम गरेन सरकारलाई पनि लाउनुपर्छ, एकदम राम्रो आइडिया। तर प्रश्न पनि पारिदिनु पर्यो होला नि जनतालाई, यो त विधेयक मात्रै हो, पास त भएको छैन। यसमा छलफल हुन्छ, तपाईँहरूको राय सुझाव हुन्छ, तपाईँहरूले आफ्नो ओपिनियन भन्नुहुन्छ, यो भएन भनेर तपाईँहरू पनि कराउनुहुन्छ, उठ्नु होला, संसद अवरोध गर्नु होला। हामी पनि आफ्नो जनतालाई दुःखमा देख्न चाहन्छौँ होला त। हामी तपाईँको आँसु हेर्न सक्दैनौँ। यस्तो हो अहिलेको सरकार। तपाईँ विपक्षी होस्, तपाईँको पनि आँसु हेर्न सक्दैनौँ हामीले। त्यही भएर यो सम्मानित सदनलाई सभामुख ज्यू मार्फत मेरोबाट भुलचुक भएमा, मेरो शब्द चयनहरूमा नमिलेमा, मेरो इन्टेन्सन चाहिँ कहिले गलत छैन हजुर। 5 इयर्समा 5 वर्षको कार्यकाल हो, 5 वर्षको कार्यकालमा मैले भनिरहेको छु मेरो शब्द चयन एकदम राम्रो हुनेवाला छ। तपाईँले मलाई 6 महिनाको कार्यकालमा देख्नु भइरहेको छ, अहिले सदनमा उभिँदै गर्दाखेरि मेरो शब्द चयनहरू धेरै मिलिसकेको छ। र शब्द होइन, यसमा तपाईँको ढाका टोपी र दौरा सुरुवाल लगाएको यो सदनमा कैयौँ बसिसकेका थिएँ, तर देश बेच्नलाई होइन। तपाईँ जे लाउनु तपाईँको पहिरनसँग नहोस्, तपाईँको इमान्दारिता, आफ्नो देशप्रतिको एउटा माया, एउटा पेट्रियोटिक मान्छे हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। आज यो देशलाई केही पर्दाखेरि ल भन्नुहोस्, सुदन गुरुङलाई राखेर यो देश बच्छ भने सुदन गुरुङलाई गोली ठोक्नुपर्छ भने फर्स्टमा सुदन गुरुङ नै आउँछ तपाईँहरू सबैजनालाई बचाउनको लागि। यो देश बाँच्छ भने मैले सुनिरहेको छु 24 गते 24 गते सुन्दा सुन्दा 8-9 महिनामा 24 गते 24 गते बच्चा मरेको छ, तपाईँहरूलाई 24 गतेको पिर। कति कुरा नियम अहिले भनिरहेको छ, हाम्रो जेनजीको माग कति पुरा भएको छैन। त्यो नियम कानुन अड्काउने कसले बनाएको? हामीले बनाएको। पुरानो नियम कानुनमा टेकेर गरेन फेरि भ्रष्टाचारको मुद्दा लाउने, फेरि त्यही प्रतिपक्षको साथीहरू मानिसहरू होला, फेरि भ्रष्टाचार भयो भनेर भन्नु होला, त्यहाँ कसैलाई न्याय दिँदै गर्दाखेरि त्यो पनि विचार गरेर गर्नु पऱ्यो हामीले त। त्यो गर्दै गर्दै गरेर यति दुःख पाएको छौँ हामीले, तर बट स्टिल आफ्नो देशको लागि यस्तो दुःख त 100,000 कुर्बान हो। हुन्छ महोदय, यो सम्मानित सदनलाई भयो होला मेरोबाट गल्ती, कति कुरा अलि जानी नजानी भयो होला, म त्यसको लागि नि माफ माग्न चाहन्छु।
परिवर्तनको लागि हिँडेको एउटा नवजवान युवा, एकछिन,
तर पुण्य सर, 1000को चिटको लागि चाहिँ उहाँले चाहिँ 1000 तिर्न नसकेर चाहिँ उहाँले आत्मदाह गरेका हुन् भन्ने कुरा पनि छ। यो भित्री कुरा चाहिँ के हो खास?
1000 होइन 10,000 कम्तीमा जरिवाना हुँदै रहेछ। उल्लक गर्यो, मैले सबै कुरो बुझिसकेको छु।
ल ठ्याक्कै भने सिलसिलाबद्ध तरिकाले ल भन्नुहोस् त, के रहेछ त्यहाँको घटना वास्तविक रूपमा?
ए भाइ, तपाईँलाई म भन्छु, साह्रै गरिब मान्छेको लागि 1000 होइन 100 पनि ज्यादै ठुलो जरिवाना हो। 1000 10,000।
होइन, उनको दाइले भन्दै थिए म हस्पिटलमा छु, मेरो भाइलाई बचाउन चाहन्छु, तर मसँग मेरो गोजीमा 80 रुपियाँ मात्रै छ भन्दै थिए।
अनि ल हेर्नु, त्यस्तो दरिद्रतम अवस्थामा रहेको त्यो परिवार। म बुद्ध छु, मेरो घरमा पनि पठाओ राइडिङ गर्ने एकजना भाइ बस्छन्, उनी त्यति गरिब त छैनन्, तर आफूले कमाएर खानुपर्ने अवस्था त छ नि त। हातमुख जोड्न त्यही मेहनत गरेर 10 डङ्ग्रा खियाएर उनले वास्तवमा आफ्नो र परिवारको ज्यान पालेका थिए, आमाको उपचार गरेका थिए। ती स्वाभिमानी युवाको हृदयमा चोट लाग्छ। त्यहाँ ट्राफिक महिला प्रहरीसँग बाजाबाज भएको कुरा पनि आएको छ। यहाँ केही मान्छेहरू महानगरमा सुनिताजीलाई दोषारोपण गरेर पानीमाथिको ओभानो बन्न खोज्दैछन्।
कतिको सुनिता डंगोल चाहिँ कतिको भागीदार हुनुपर्छ र नगर प्रहरी प्रमुख कतिको भागीदार हुनुपर्छ?
म सुनिता डङ्गोलजी,
अब सुनिता डंगोलको स्कुलिङमा चाहिँ नगर प्रहरी चल्ने हो, नगर प्रहरी चाहिँ नगर प्रमुख के अरे नगर प्रहरी प्रमुखको नेतृत्वमा नि चलेको हुन्छ। खास यो क्रुर चाहिँ कसरी भयो, यो के हो यो?
एउटा कुरा के छ भने सुनिता डङ्गोल कार्यवाहक मेयर, अब सग्लो फुल फ्लेजेज मेयर त बालेन शाह हुनुहुन्थ्यो, अहिले प्रधानमन्त्री हुनुहुन्थ्यो।
हो। हो
यी नियमहरू लगाउने सङ्घीय सरकारले हो। ट्राफिक जरिवाना तोक्ने भनेको ट्राफिक प्रहरीले सङ्घीय सरकारको निर्देशनमा हो, सङ्घीय सरकारले निर्धारण गरेको 50,000, लाख, 1,000, 10,000 यो जरिवाना जम्मै उसले निर्धारण गरे।
हो हो
यत्रो ट्राफिक शुल्क जब बन्यो, वास्तवमा पुरानो शुल्क भइदिया भए उनले आत्मदाह गर्दैन थियो, किनभने 150 हुन्थ्यो होला अथवा यतिकै पनि व्हिल लक हुन्थ्यो, त्यो खोलिन्थ्यो होला, बेग्लै कुरा।
हो
अहिले कठोर ढङ्गले आयो।
हो
सुनिता डङ्गोलले होइन, यो सरकारले जिम्मेवारी लिनुपर्छ, ट्राफिकले जिम्मेवारी लिनुपर्छ।
हो
ट्राफिक प्रहरी भने पनि राज्य बालेन सरकार अन्तर्गत चल्छ।
हो
हो, सुनिता डङ्गोलको कतिपय पछिल्ला गतिविधिहरू आदि इत्यादि अभिव्यक्तिमा म सहमत छैन, किनभने अलि पपुलिजमको पछाडि गएको, अलि रासपा नजिक नजिक भएको हो कि बालेनको नजिक भएको हो कि भनेर पनि भन्थे मान्छेहरू। अझ अफवाह फैलाउनेहरूले त भविष्यमा बालेनकै पार्टीबाट उनी महानगरमा फाइट गर्छन् कि भनेर पनि बेनिफिट अफ डाउट लिएका थिए। तर सुनिता डङ्गोलको यसमा के दोष? यसमा दोष भनेको महानगरले त अहिले होइन, पहिल्यैदेखि यो लक लगाउने सिस्टम त बालेन शाहको पालादेखि आएको हो नि।
हो।
हो, त्यो लक लगाउने सिस्टम अन्तर्गत कठोर जरिवाना 10,000 भन्दा माथिको जरिवाना हुने सङ्केत पाएपछि ती गणेश नेपाली बाबुले पेट्रोल खनाए र आत्मदाह गरे। उनको बलिदानले अझै पनि यिनले चेतेका छैनन्। एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, ट्युनिसिया सुन्नु
अब यतिखेर नगर प्रहरी चाहिँ 3 जना चाहिँ यतिखेर पक्राउ गरिएको छ, सोधपुछको लागि भद्रकाली बोलाएको छ र अब सुनिता डङ्गोलको पनि राजीनामा माग गरिएको छ। यसलाई यो विषयलाई कसरी हुन्छ? अब नगर प्रहरी ती 3 जना चाहिँ कारबाहीमा अगाडि कारबाही हुन्छन् हुँदैन?
होइन,
कारबाही गर्नु पर्छ कि पर्दैन?
नगर प्रहरी जो कारबाहीको रडारमा चढेका छन् तिनलाई कारबाही हुन्छ होला, होस्, तर मुख्य दोषी नगर प्रहरी मात्रै होइन, यो राज्य हो भन्दैछु म।
हो
कज एन्ड इफेक्टमा जानु।
हो
गणेश नेपाली जस्तो एउटा दलित शिल्पी समुदायको होनार युवा, उनी पनि सांसद हुने क्षमता राख्दै होलान्, उनले आत्महत्या गर्नु पछाडि ट्राफिक चर्को जरिवाना, ज्यानमारा जरिवाना हो।
हो
यदि चिट काट्ने तयारी गरिएको हुँदैन थियो भने, चिट काट्न ठिक्क परेको रहेछ, त्यो अवस्था हुँदैन थियो भने उनले पेट्रोल खनाएर आत्मदाह गर्दैन थिए, त्यो लक खोलिदिएको भए गर्दैन थिए।
हो हो
त्यसकारण अलिकति महानगरको पनि दोष होला।
हो।
ज्यादै ठुलो दोष भनेको चाहिँ राज्य सरकारकै छ, केन्द्र सरकारकै छ, ट्राफिक प्रहरीकै छ।
तर
सुन्नु, ट्युनिसियाको एउटा घटना म तपाईँलाई सम्झाउँछु।
हजुर
बेन अली भन्ने एकजना ठेलावालालाई सरकारले दमन गर्दा उनले आत्महत्या गरेका थिए, ठेलामा तरकारी फलफुल बेच्थे।
हो
ट्युनिसियामा उनको आत्महत्यापछि त्यहाँ जस्मिन रिभोल्युसन भयो, अरब स्प्रिङ भयो र सत्ता नै पल्ट्यो। सानो झिल्कोले टडेलो फैलाउँछ। यसै पनि होल्डिङ सेल्टरमा रहेका कैयौँले आत्महत्या गरिसकेका छन्। हिजो एकजना महिला त त्यहाँ डुबेरै मरिन्, कहीँ अब खानै नदिइकन खेदेका छन्।
गरिसकेका छन्। हो,
यस्तो अमानवीय अपराध गर्ने गरिब बाबा देशघाती, देशले मिच्दै नमिचेको जमिन पनि भारतको हामीले मिचेका छौँ भन्ने राष्ट्रघाती अभिव्यक्ति दिने यो सरकार र यो सरकारलाई टेको पुडो लगाउने रवि लामिछाने सबै जिम्मेवार छन्।
यो सरकार त भुइँ मान्छे गरिब दुखीको चाहिँ सरकार देखिएन होइन?
हो, यो सरकार र रासोपा दुवै अमानवीय छ, दुवै नाटक गर्न सिपालु। तपाईँलाई म भन्छु, प्रेम प्रसादको आत्महत्यामा बालेन शाहको स्ट्याटस त अहिले भाइरल भएको छ, जताततै आएको छ।
हो हो
ए गैर जिम्मेवार सरकार, तिमी के हेर्दैछौ? तिम्रो कारण एउटा नागरिकको शहादत भयो भने। अनि रवि लामिछानेले त प्रेम प्रसादजी हामी माफी माग्छौँ, तपाईँको शहादत भयो, तपाईँलाई हामीले बचाउन सकेनौँ भन्नुभएको छ। आज त्यही अभिव्यक्ति उनीहरू किन दिँदैनन्?
हो
देश तथा विकास समृद्धिको पक्षमा जानुपर्ने उनीहरू आज किन गैर जिम्मेवार भएर हिँडिरहेका छन्? त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने यसमा चाहिँ यो सानोतिनो घटना होइन, सायद अब उनको पोस्टमार्टम पछि या पशुपतिमा दाह संस्कार गर्न ल्याइएला अथवा आफ्नै जिल्ला लगिएला, के होला।
हो।
तर एउटा कुरा पक्का के हो भने यो सरकारले ज्यानमारा गरिब मारा दण्ड जरिवाना कायम गरेकै हुनाले गणेश नेपालीको आत्मदाह हो।
तर अब पुण्य सर, मैले तपाईँलाई एकैछिन रोकेँ।
अब उनको आत्मदाह लगत्तै सुन्नु
जुन तर बाइकमा चाहिँ त्यो जुन हुल चाहिँ त्यो लगाउन मिल्ने, तर प्रहरीले के अरे गणेश नेपालीले बाइकबाट पेट्रोल निकाल्ने अनि बोतलमा हालन्जेल अनि आफ्नो शरीरमा खन्याउन्जेल लाइटर खुजन्जेलसम्म चाहिँ, र त्यो बाइक लिन चाहिँ नगर प्रहरी चाहिँ ट्रक लिएर आउने, अनि त्यो युवालाई चाहिँ बाइकबाट पेट्रोल निकाल्न्जेल रोक्नु पर्दैन? किन टुलु टुलु परेर हेरे?
हो, ट्राफिक प्रहरीले रोक्न सक्थ्यो, अरूले रोक्न सक्थे, त्यहाँ प्रहरीको मात्रै होइन सबैले रोक्न सक्थे, त्यो नरोक्नु हो।
जिम्मेवारी नागरिक सबैले रोक्न सक्थे, किन लापरवाही गरियो, किन हेलचेक्रा गरियो?
हाम्रो समाज कस्तो छ भने कोही मान्छेको सडक दुर्घटना पर रत्तामै भएको छ भने उसको भिडियो खिच्ने समाज हो नि त।
यो हाम्रो नेपाली समाज किन यसरी क्रूर बन्दैछ?
क्रूर भयो। अब अर्को कुरो, उनले आत्मदाह गर्न खोजिसकेपछि उनलाई एम्बुलेन्स बोलाएर किर्तिपुरको बर्न हस्पिटलमा लाने कि अथवा तपाईँको घिसार्दै घोक्र्याइ मुन्ट्याइ गर्दै वीर हस्पिटल लाने हो भनेपछि त्यहाँ चरम लापरवाही भएको छ।
होइन, घिसार्दै घोक्रे मन्टा गराउँदै लगेको छ,
सायद उनको ज्यान जाँदैन थियो, त्यही कारण ढिलो भएर पनि ज्यान गयो। हुन त बाबुल गिरीको प्रेमिका भनिनेले पनि आत्मदाह गरे, यो जलेर।
तर हस्पिटलले पनि लापरवाही गरेको देखियो नि।
अनि त्यसपछि म भन्दैछु प्रेम प्रसादको पनि।
2 घन्टा हस्पिटलले 2 घन्टासम्म हेर्न मानेन।
अनि अर्को कुरो, वीर हस्पिटल त्यहाँ लाने होइन, बर्न हस्पिटल लानु पर्थ्यो, तत्कालको तत्काल उपचार गर्नु पर्थ्यो। 2 घन्टासम्म हस्पिटलले के केरा हेरेर बस्यो, किन उनलाई भर्ना गरेन?
होइन, यसरी अपवाद शब्द नबोल्नु न, अलि छाडा नबोल्नु न।
होइन, अब केरा भने त अब एउटा प्रतीकात्मक कुरा गर्दैछु म तपाईँलाई। त्यसकारण 2 घन्टासम्म उनको उपचारै भएन, उनलाई होल्डमा राखियो। एउटा गम्भीर जलेर 60% शरीर जलेर मरणासन्न भएको घाइते बिरामीलाई 2 घन्टासम्म बाहिर होल्ड गर्दाखेरि अनि स्टन्ट गर्न किन गृहमन्त्री गएको? जब सुकुम्बासी बस्ती तोडिन्छ, जब सारा श्मशान जस्तो बनाइन्छ, तब कोहीको आँसु चुहाउँदै उनी पुग्छन्। यही ट्राफिक जरिवाना उनले खारेज गराउनु पर्थ्यो नि, आज यो दिन आउँदैन थियो नि। यति चर्को स्वर्णिम वाग्ले र बालेन शाह, रवि लामिछानेहरूले तय गरेको यो मापदण्ड यो गलत छ, यो जरिवाना भनेर भन्नु पर्थ्यो नि।
यो ट्राफिकको नियम यो संशोधन गरिएको छ, यो गलत छ होइन?
अब अग्नि परीक्षा सुरु भएको छ खगेन्द्र सुनारको पनि। साङ्लो लगाएर हिजो उनी भाषण गर्थे, आज कहाँ छन्?
होइन, बालन सरकारको 100 दिनको अग्नि परीक्षा त सफल भयो भन्ने कुरा छ त।
सफल भयो खुब। अब यत्रो आत्मदाह भयो, गरिब मारा नीति ल्यायो, ज्यान मारा नीति बन्यो, अब सफल भयो नि। त्यस कारणले गर्दाखेरि अब हेर्नु, महावीर पुनलाई हर्क साम्पाङले मद्दत गरेर दसौँ करोडको किताब बिकाउनु भयो, 14 करोड कमाए। उनीहरूको लागि 35 करोडको मालिक भएका रातारात रहस्यमय अरबपति करोडपति भएका यी मन्त्रीहरू 100 करोड 100 तोला सुन भएका हिरा मणि माणिक्य भएकालाई त समस्या नपर्ला।
ठिक छ। यो जुन गणेश नेपालीको विषयलाई लिएर यतिखेर बालेन शाहको पनि राजीनामा मागिएको छ, हत्यारा सरकार मुर्दाबाद जस्ता नाराहरू लगाइएको छ।
तर
यतिखेर चाहिँ वीर हस्पिटल चाहिँ पुरै यतिखेर चाहिँ प्रहरी तैनात गरिएको छ, सुरक्षा तैनात गरिएको छ। चर्को सडकमा आन्दोलन, युवाहरू आक्रोशित बने सडकमा उत्रिएका छन्। के अब यो सरकारले राजीनामा दिनुपर्ने अवस्था आउँछ कि आउँदैन, के लाग्छ तपाईँलाई?
हेर्नु, यो सरकार अब भारतमा अहिले तपाईँले हेर्नुभयो त्यो प्रभाव नेपालमा नपरोस्। 4 दिनदेखि आँधी हुरी तुफान बाढीले अमिताभ बच्चनको घर समेत डुबायो, शाहरुख खानको घर हान्दैछ, सबै हुँदैछ।
हो
नेपालमा त्यस्तो प्राकृतिक विपत्ति अहिलेसम्म आएको छैन, नआओस्। आयो भने यो सरकार के गर्छ? गैर जिम्मेवार छ।
हो।
पहिलो कुरो दैविक विपत्ति कोषमा भएको रकम रकमान्तर गरेर अन्त लगेको छ। यो सरकारले प्रायश्चित गर्न 3-4वटा काम तत्काल गरोस्, यो ढिलो भइसक्यो। एउटा क्याबिनेट बसाएर उनलाई शहीद घोषणा गरोस्, गणेश नेपालीलाई शहीद घोषणा गरेर, किनभने उनले शहादत दिएका हुन्, शहीद घोषणा गरेर उनलाई, उनको परिवार ज्यादै गरिबीमा डुबेको छ, उनलाई क्षतिपूर्ति दियोस्। उनको ज्यान त फर्किँदैन, अलविदा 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 हार्दिक श्रद्धाञ्जली भनिसक्यो।
होइन, कतै पुण्य सर, कतै अबको पालो भनेको चाहिँ रवि र बालन चाहिँ हेलिकप्टर चढेर भाग्नै पर्ने अवस्था त आउँदैन कतै?
अब म भन्दैछु त्यो हुनसक्छ। गैर जिम्मेवार हुँदै जाँदा, नागरिकलाई मर्न बाध्य बनाउँदै जाँदा, देशघात गर्दै जाँदा, देशलाई डुबाउँदै जाँदा, ज्यानमारा गरिबी र महँगी भ्रष्टाचार बढाउँदै जाँदा, नागरिकलाई मर्न विवश गराउँदै जाँदा त्यो दिन पनि नआउला भन्न सकिँदैन। दोस्रो कदम त्यो त आउँछ आउँछ, खरानीबाट उठेकाहरू खरानी नै पतन हुन्छन्, किनभने यिनीहरू राष्ट्रघाती हुन्, जनघाती हुन्, देश विरोधी हुन्, यो देखिएकै हो। अनि दोस्रो कुरो यो सरकारले के गरोस्, क्षतिपूर्ति दियोस्। 1 करोडभन्दा बढी क्षतिपूर्ति त्यो परिवारलाई दियोस्, कमसेकम जीवन निर्वाह होस्। अब तेस्रो कुरो भनेको तपाईँलाई म भन्छु कि अहिले ज्यानमारा यो ट्राफिक नियम अहिले क्यान्सल गरेन र पुरानै अवस्थाको ट्राफिक नियम लागू गरेन भने नजाने अरू कैयौँ सैकडौँ गणेश नेपालीहरूले आत्मदाह गर्न सक्छन्। त्यसकारण उनको बलिदानको एउटा सन्देश हेर्नु, उनले त नेपालीलाई यो दण्ड जरिवानाबाट मुक्त गर्न बलिदान गरे जस्तो हो। यो सरकारले चाहेको भए अहिले क्याबिनेट राखेर यी निर्णयहरू गरिसक्थ्यो। It's too late, ढिलो भइसक्यो। तैपनि मेरो यो भिडियो हेरेर किन्चित उसको बुद्धिको भाँडोमा बिर्कोमा भाँडोमा बिर्को लागेको छ, त्यो उग्रियो भने उसको बुद्धि पलायो भने यो काम गरोस् र यो जुन ज्यानमारा ट्राफिक जरिवाना तुरुन्तै क्यान्सल गर्नुपर्छ। अनि अर्को महावीर पुन्जी, तपाईँमा एक त गरिबको बस्ती तोडिँदा ए त्यो त हुकुमवासी ठिकै छ, तिनीलाई तोड्नु राम्रो हो, त्यहाँ डोजर चलाउनु पर्छ भन्नुहुन्छ। तपाईँ पनि पूर्णतया रासपाको डिप स्टेटमा छिरिसक्नुभयो, उनीहरूकै बी टिम। उहाँ कति अमानवीय र क्रूर हुनुहुँदो रहेछ, मानवीय संवेदना नभएको मान्छे। र उहाँको एउटा अभिव्यक्ति हेरौँ।
ल सुनिहाल्नु त।
50,000 राखेको भने त्यो चाहिँ नेपालीलाई एक दुईपल्ट तर्साउनै पर्छ है, किनभने नेपालीलाई एकदमै नतर्साएसम्म यिनीलाई तर्सिने जात होइन, यो नेपालीको जात भनेको हो कि होइन, हटेरी हुन्छ होइन।
होइन, यो तर्साउनको लागि हो कि ज्यान लिनको लागि बनाइएको रहेछ? महावीर पुनले त तर्साउनको लागि बनाउनु भयो, यहाँ त ज्यान गइसक्यो, यहाँ मरिसक्यो, मृत्यु भइसक्यो।
होइन, तर्साउन अझ यो फुल भिडियो हेर्नु भने जेल पनि हाल्नुपर्छ भनेका छन्। ए उनीहरूलाई पो 50,000 लाख रुपियाँ भने हराउँदा खल्ती चुइँदा पनि केही हुँदैन, तर एउटा सीमान्त वर्गको मान्छेलाई 500 रुपियाँ पनि कति महत्त्वपूर्ण हुँदो रहेछ।
हो
जम्मा 80 रुपियाँ दाम रहेछ। उनको दाजुको गोजीमा भाइको उपचार गर्न नसक्ने अवस्थामा रहेछन् भन्ने बित्तिकै अहिले कोहीको आँसु चुहाएर हुन्छ, हिजो कोहीको आँसु चुहाएर नाटक गर्ने अनि वीर हस्पिटलमा ओहोर र दोहोर गरेर फेरि स्टन्ट गर्ने यिनै गृहमन्त्रीलाई म सोध्न चाहन्छु, यो सरकारवालालाई सोध्न चाहन्छु।
हो। अब जुन गणेश हजुर,
सुनिल लम्साल हेर्नु त, त्यहाँ प्रश्न सोधेको छ, यस्तो अवस्थामा आत्मदाहको प्रयास गरेका छन्, के भन्नुहुन्छ भने मजाले करोडको गाडीमा चढेर खोज्दा हिँड्छन्, जिम्मेवार छैनन्।
अब जुन गणेश नेपालीको आमा चाहिँ बिरामी हुनुहुन्छ, उनको उपचार कसले गरिदिन्छ? र गणेश नेपालीको जुन बाइक चलाइरहेका थिए त्यो बाइक पनि आफ्नो लाल पूर्जा राखेर धितो राखेर चाहिँ बाइक निकालेका थिए, कसले तिर्दिने? अब के हुन्छ?
मैले भनिहालेँ गणेश नेपाली, म भन्छु गणेश नेपाली र उनको परिवारलाई जे जति तपाईँको उनको दायित्व छ, ऋण छ, त्यो सबै सरकारले तिर्दियोस् र उनलाई कम्तीमा 1 करोड रुपियाँ उनलाई क्षतिपूर्ति तत्काल दियोस्, उनलाई शहीद घोषणा गरोस्, उनको स्मृतिमा त्यहाँ जहाँ जलेका छन् त्यहाँ एउटा तपाईँको शालिग पनि बनाओस्, होइन, यो भन्छु म।
अब उपचार कसले गरिदिन्छ? हो हो
अब अर्को कुरो, त्यो सरकारले गर्दैन भने ल गणेश नेपालीको फ्यामिलीलाई 10,000 म पनि दिन्छु, सारा हामी नेपालीले उनलाई सहयोग गर्नेछौँ। र तर एउटा कुरो म भन्छु, कोहीको आँसु चुहाउन बन्द गर्नुहोस्, नाटक बन्द गर्नुहोस्। अब तपाईँहरू खरानीबाट उठेको खरानीमै पतन हुँदै हुनुहुन्छ, तपाईँहरूलाई गरिब दुखीको पाप लागेको छ, विनाशकाले विपरीत बुद्धि। तपाईँहरू अझै पनि चेत्नुहुन्न, ट्राफिक जरिवानालाई खारेज गर्नुहुन्न, पुरानै अवस्थामा फर्काउनुहुन्न भने तपाईँहरू यो अहिले मान्छेहरू तपाईँले देख्नुभयो होला, यो आधी अगाडिको सन्नाटा, मान्छे चुप लागेका छैनन्, सक्रिय ज्वालामुखी त्यसै त्यसै उम्लिँदैछ, यो विस्फोटनको अन्तिम तयारीमा छ। तपाईँहरूलाई यो आधी तुफान क्रान्तिको हुरीले बढार्नेछ। हर्क सापाङले पनि स्ट्याटस लेखेको देखि उहाँले पनि भनिरहनु भएको छ, यो ज्यानमारा सरकारले के हेरिरहेको छ, गरिबलाई मार्ने अनि देशघात गर्ने काम बाहेक अरू गर्दैन। त्यसकारण सबैले यो आवाज उठाउनुपर्छ। अहिले वीर हस्पिटल पुरै अशान्त छ, तनावग्रस्त छ, हजारौँ मान्छे स्वस्फूर्त रूपमा सडकमा निस्किसकेका छन्, माइतीघर मण्डलामा पुगिसकेका छन्। सरकार अतालिएको छ, डराएको छ। यो मैले भनिहालेँ, ट्युनिसियामा एउटा ठेलावालाले यसै गरी आत्मदाह गरे जलाएर, त्यसपछि त्यहाँ सरकार विरोधी आन्दोलन भड्किएको, थामिने नामै लिएन, अन्तिममा सिङ्गो अरबमा आगो लागि गरो, सिङ्गो अरब क्रान्तिको ज्वालामा गयो।
ठिक छ पुण्य सर, उसो त हामी हजुर ठिक छ, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। अब अलिअलि ज्योतिष ज्ञान भएका महेश बस्नेतजीले पनि भनिसक्नुभयो अब यो सरकार ढल्छ, अब पक्का ढल्छ, ठुलो भयानक आन्दोलन गर्दैछौँ भन्नुभयो, अभिव्यक्ति दिनुभएको छ, के भन्नुहुन्छ?
होइन, यो कि त रासोपा खारेज हुनुपर्छ कि यिनीहरूले देश खारेज गर्छ।
होइन, राजसभा खारेज बनाए के पार्टी खारेज हुने के हो?
होइन, यिनीहरू त खरानीबाट आए, खरानीबाटै जान्छन्, किनभने च्याङ्कै सेकको पार्टी पनि कम्ता ठुलो थिएन।
ठ्याक्कै भन्नुहोस् न, अब महेश बस्नेतको त्यो ज्योतिष ज्ञान कतिको अब सफलता हुन्छ?
होइन, उहाँले विचार गर्दै भने होला। म यति कुरो भन्छु कि बालेनको विकल्प रवि आए पनि यस्तै हो, रवि पनि यस्तै अविवेकी हुन्, यस्तै गैर जिम्मेवार छन्।
होइन, कतिले त भन्छ नि बालेन भन्दा रवि चाहिँ केही उदारवादी हुन् कि भन्ने पनि छ नि।
त्यो यस्तो हो कि रवि पनि नदेखिया होइन, रविलाई पनि सत्तामा राखेर परीक्षण गरेको। आज बालेन यति अलोकप्रिय हुँदा पनि म एउटा कुरा भन्छु, आर्थिक मामिलामा चाहिँ रविभन्दा फेरि बालेन ठिकै हो नि। फेरि रविको चरित्र एकदम उदाङ्गो भइसकेको छ, उनको कारणले शालिग्राम पुडासैनीको आत्महत्या भएको छ, यो कुरो पनि त दुनियाँलाई थाहा छ। त्यसकारण हामीले आफ्नो इन्स्टिट्युसनल मेमोरी कमजोर बनाउनु हुँदैन। यसमा म के भन्छु भने सिङ्गो महानगरपालिकाले पनि क्षमा याचना गर्नुपर्छ र राज्यले क्षमा याचना गरेर क्षतिपूर्ति दिएर प्रायश्चित गर्नुपर्छ। तर त्यतिले पनि नरोकिएला, किनभने यिनीहरू घमण्डमा छन्। मलाई यिनीहरूले क्षमा याचना गर्लान्, क्षतिपूर्ति देलान् भन्ने त्यति लाग्दैन। तर सत्ता नै जाने हो भने यिनीहरूले ट्राफिक नियम पनि खारेज गर्छन् अनि त्यसपछि क्षतिपूर्ति पनि दिन्छन्। सत्ता जाने हो भने यिनीहरू जे सम्झौता गर्न नि तयार हुन्छन्। तर यो घन्टी बजाउँदै खरानीमा तब्दिल भएको यो ग्याङ हिरो अब विनाशकाले विपरीत बुद्धिमा गइसकेका छ, पतनको अन्तिम पराकाष्ठामा पुगिसकेका छ। खबरदार भन्न चाहन्छु।
हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, thank you so much, धेरै धेरै धन्यवाद। र ती बाबु गणेश नेपाली कठै गरा, सायद उनले हाम्रो भिडियो हेर्थे होलान्। हजार सपना लिएर काठमाडौँ छिरेका थिए, बिहान 5 बजे उठ्थे, बेलुका अबेलासम्म बाइक चलाउँथे। हुनसक्छ उनको पठाओमा हामी पनि कैयौँचोटि चढेका थियौँ कि आज उनी हमेसाको लागि भगवानको प्यारो भएका छन्। अलविदा, हार्दिक श्रद्धा सुमन। उनको आत्माले तब शान्ति पाउनेछ जब ट्राफिक नियम खारेज हुनेछ, जब यो सरकार पतनको पराकाष्ठमा पुग्नेछ। उनको श्राप, उनको आँसु, उनको बलिदानले यो सरकार जसरी उनको जीवन समाप्त भयो त्यसै गरी समाप्त भएर खरानीमै परिणत हुनेछ, मलाई त्यस्तो लाग्छ। यसले क्रान्ति निम्ताइसकेको छ। गाउँ गाउँ बस्ती बस्तीबाट गरिबको चमेली बोलिदिने कोही छैन भन्थे, अब गरिबहरू उठ्छन्, बोल्छन्, त्यतिखेर भाग्ने पालो तपाईँहरूको।
हस्, धन्यवाद।
र देशलाई खरानी बनाउने, देशलाई समाप्त पार्ने, देशलाई तबाह गर्नेहरूले कहिले पनि चैनको निन्द्रा सुत्न पाउँदैनन्। गरिबहरूलाई मर्न बाध्य बनाउने, गरिबहरूलाई लुट्ने, गरिबहरूलाई खेद्नेहरू र यो देशलाई बर्बाद बनाउनेहरू आफै बर्बाद हुनेछन्। म यही भन्छु। Thank you.